The Project. आदरणीय श्रोता नमस्कार, स्वागत गर्न चाहन्छु कार्यक्रम द प्रोजेक्टको यो 21औं अङ्कमा। स्टार्टअप विथ अन्नपूर्ण र प्रोजेक्ट ब्याङ्क नेपालको संयुक्त प्रस्तुति कार्यक्रम द प्रोजेक्टको 21औं अङ्कका हाम्रा दुईजना अतिथिहरू यो स्टुडियोमा आइसक्नु भएको छ र उहाँलाई म यतिखेर स्वागत गर्न गइरहेको छु। उहाँहरू हुनुहुन्छ CEO Kshitij Karki र COO Pramosh अधिकारी। दुवैजना हाम्रा पाहुनालाई हाम्रो स्टुडियोमा स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। क्षितिज सर अनि प्रमोश सर, यहाँलाई हाम्रो कार्यक्रम द प्रोजेक्टको यो आजको 21औं अङ्कमा हार्दिक स्वागत छ सर। दुवैजना हिष्टपुष्ट हुनुहुन्छ, एकदम हँसिलो मुद्रामा आउनु भएको छ।
धन्यवाद सर, thank.
के छ यो आजको यो कार्यक्रम स्ल्यास प्लसलाई अलिकति इफेक्टिभ र प्रभावकारी बनाउने गरी यहाँहरू आउनु भएको छ कि कस्तो छ तयारी सर आजको? क्षितिज सरलाई सोध्न चाहेँ, यो वास्तवमा स्ल्यास प्लस भन्नुभएको छ, नाम सुन्दा अलिकति युनिक छ, स्ल्यास प्लस है।
हजुर हजुर
हामीले चाहिँ अब त्यो भनौँ न कम्प्युटरमा टाइप गर्दा स्ल्यास गरिन्छ अनि प्लस गरिन्छ, त्यही आइकनबाट निकाल्नु भएको कि यो स्ल्यास प्लस अथवा यसको अर्को कुनै मिनिङ छ? अलिकति सर्वप्रथम यो स्ल्यास प्लसलाई परिचित गराइदिनु न आम श्रोतालाई।
हजुर सर, हजुरले अहिले जे कुरा राख्नुभयो ट्रुथ त्यही हो होइन।
हजुर सर,
अब यो टेक्निकल पार्टमा स्ल्यास र प्लस भन्नाले झन् मेनली प्रोग्रामिङ फिल्डमा त्यो कन्क्याटिनेसन गर्दै गर्दै गइन्छ, जसले चाहिँ एउटा कुरालाई अर्को कुरासँग जोड्दै जोड्दै लिएर जान्छ। सो त्यही भएर त्यो टेक्निकल टर्मलाई नै ल्याएर हामीले स्ल्यास प्लस राखेको हो।
नामको बारेमा त यहाँले प्रश्न बनाउनु भयो। अब स्ल्यास प्लसको कामको कुरा गर्दा सटिक रूपमा आम श्रोताले बुझ्ने भाषामा यो स्ल्यास प्लसले गर्ने कामहरू चाहिँ 1 2 3 गरेर भन्दा के के भन्नुहुन्छ सर यहाँ?
हजुर, स्ल्यास प्लसले गर्ने काम भन्नाले IT इनोभेसन्समा हामी बढी फोकस गरिरहेका छौँ र इनोभेसनले पनि नेपालको मार्केटलाई डे टु डे बेसिसमा अलिक राम्रो केही हामीले गरेको उत्पादनले नेपाली युजर्सहरूलाई उहाँहरूको डेली लाइफलाई अलिक बेटर बनाउने तरिकाले काम गरिरहेका छौँ।
स्पेसल्ली यहाँले गर्नुभएको फोकस एरियाहरू चाहिँ स्ल्यास प्लसका के के हुन्छ सर?
हामीले अहिले बनाइरहेको टेक्नोलोजी भनेको नम्बर वानमा स्मार्ट ट्रान्सपोर्टेसन हो।
हजुर, स्मार्ट ट्रान्सपोर्टेसन।
हजुर, स्मार्ट ट्रान्सपोर्टेसनमा चाहिँ हामीले सार्वजनिक यातायातका गाडीहरूलाई चाहिँ कसरी डिजिटलाइज गर्न सकिन्छ र त्यहाँ इफ त्यो क्षेत्र चाहिँ डिजिटलाइज भयो भने आम नागरिकले, सेवाग्राहीहरूले कुन हदसम्म सजिलो तरिकाले सेवा लिन सक्छन् भन्ने कुरालाई बढी जोड दिइराखेको छौँ। जसमा हामीले हामीसँग आबद्ध सम्पूर्ण गाडीहरूमा GPS technology जडान गरेका छौँ र त्यो GPS टेक्नोलोजीको सहायताले कुन गाडी कतिखेर कहाँ आइपुग्छ भन्ने कुरा चाहिँ यात्रु महानुभावहरूलाई थाहा हुन्छ एउटा एप्लिकेसनको माध्यमबाट।
हजुर सर।
र मलाई कुनै ठाउँमा जानु छ भने कुन गाडी मेरो नजिकै आइपुगिरहेको छ, यो पनि हेर्दाखेरि सानो कुरा देखिन्छ तर यसले धेरै ठुलो इम्प्याक्ट पारिरहेको छ आजको दिनमा।
अब यो स्ल्यास प्लसमा चाहिँ अब हामी यतिखेर फेरि म प्रमोद सरसँग अलिकति जोडिन चाहेँ।
हजुर सर।
अब यो समग्र प्रविधिको इकोसिस्टमहरूलाई तपाईँहरूले कसरी म्यानेज गर्नुभएको छ जसले गर्दाखेरि बजारमा आम दर्शक अथवा पाठक अथवा चाहिँ ग्राहकहरूले चाहिँ यो स्ल्यास प्लसलाई हेर्दा चाहिँ यो चिज नै अलगै रहेछ, यसको कन्सेप्टै अलग रहेछ भनेर चाहिँ कसरी फिल गर्छन् सर?
सो यस्तो छ सर, अब सो बेसिकली हामी त एउटा टेक कम्पनी हौँ भनेर हामीले भनि नै हाल्यौँ होइन।
हजुर
सो एउटा टेक कम्पनी भएर चाहिँ हामीले चाहिँ हाम्रो डिफ्रेन्ट प्रडक्ट्सहरू चाहिँ मार्केटमा चाहिँ भनौँ न हजुरको केटर गरेर आएको छौँ होइन। So one of the product चाहिँ हामीले भनौँ न हजुरको यो जस्तै अघि नै पनि हामीले कुरा गऱ्यौँ, यो साझा बस र महानगर यातायातलाई चाहिँ त्यहाँ सबै टेक्नोलोजी हाम्रो युज गरेर साझा बस र महानगर यातायातभित्र चाहिँ टिभी स्क्रिन्समा चाहिँ हजुरको सूचना प्रवाह गर्नेदेखि लिएर होइन, हजुरको ठाउँ ठाउँमा लोकेसन आउँदाखेरि चाहिँ साझा बस र महानगर यातायातले हजुरको अटोमेटिकली नै त्यहाँभित्र चाहिँ त्यहाँभित्रको भनौँ न यात्रुलाई चाहिँ हजुरको लोकेसन अनाउन्समेन्ट गरिदिन्छ कि, जस्तै कलङ्की आइपुग्यो भने अहिलेको स्टेसन कलङ्की भनिदिन्छ होइन।
हजुर,
सो त्यस्तो त्यस्तो सानो कुराहरूबाट पनि हामीले त्यहाँ इम्प्याक्टफुल गरिरहेको छौँ होइन। सो एउटा त्यो डिजी बस भन्नेबाट या हजुरको त्यो पनि हुन्छ र त्यो सँगसँगै हजुरको कुनै इम्पोर्टेन्ट मेसेजेसहरू छ भने त्यो पनि डिस्प्ले गराउन सकिन्छ र डिफ्रेन्ट ब्रान्ड्सहरूको चाहिँ त्यहाँ एडभर्टाइजमेन्ट पनि प्लेस गर्छौँ है।
ए अडियो मार्फत जानकारी पनि गराइन्छ एकदम। हजुर,
सो एउटा हजुरको वान अफ the product चाहिँ हाम्रो डिजी बस भनेर त्यसरी गरेका छौँ। सो त्यस्तै गरेर हाम्रो अर्को साइनेज प्लस भन्ने पनि हाम्रो अर्को प्रडक्ट छ होइन। सो साइनेज प्लस, हजुर साइनेज प्लसबाट चाहिँ हामीले हजुरको अलिकति स्मार्ट डिस्प्लेजको कामहरू गर्छौँ होइन।
साइनेज प्लस। हजुर
सो त्यस्तै गरेर अर्को हाम्रो हजुरको ट्राभल नेपाल प्लस भनेर हामीले नयाँ प्लेटफर्म रिलिज गरेका छौँ। यो चाहिँ हजुरको नेपालको ट्राभल सम्बन्धी चाहिँ एउटा सुपर एप जस्तो चाहिँ बनाउन खोजेका छौँ, जुनमा चाहिँ एउटा हजुरको ग्राउन्ड ब्रेकिङ एकदमै ठुलो ब्रेक थ्रु भनेको चाहिँ यो सिटी बसेसहरूलाई चाहिँ हामीले हजुरको एकदमै डिजिटाइज गरेर एउटै प्लेटफर्ममा लिएर आएर, जस्तै अहिले कस्तो छ हजुरको जस्तै म पनि पब्लिक ट्रान्सपोर्टेसन चढौँ जस्तो लाग्छ, किनभने हजुरको पब्लिक ट्रान्सपोर्टेसन चढ्नलाई आनन्द पनि हुन्छ।
हो
जस्तै भनौँ न जाडो महिनाकै सिजनमा पनि हजुरको अब त्यो आफ्नै गाडीमा हिँड्नुभन्दा कहिलेकाहीँ चाहिँ ल हिँडौँ न पब्लिक ट्रान्सपोर्टेसनमा भन्दाखेरि मेजर समस्या भनेको कुन गाडीमा चढ्ने पनि थाहा छैन, कहाँ गएर चढ्ने पनि थाहा छैन, होइन। सो त्यसलाई चाहिँ हेरेर हामीले चाहिँ अब हजुरको त्यो एपभित्र चाहिँ, हाम्रो एपभित्र चाहिँ कुन गाडी कुन समयमा आउँदैछ र म चाहिँ अब भनौँ न हजुरको जस्तै यहाँदेखि हजुरलाई अब चाहिँ कलङ्की नै जानु पऱ्यो भने कुन गाडी कति बेला कुन समयमा कुन स्टेसनमा आउँछ भनेर हजुरलाई क्लियर हुने भयो क्या। सो भन्ने बित्तिकै अब हजुर पनि आफै पनि म चाहिँ आज ल पब्लिक ट्रान्सपोर्टेसन चढ्छु या त त्यस्तो कुनै चढ्ने अवस्था आइपुग्यो भने हजुरले सजिलैसँग चढ्न सकियो। सो हजुरको प्रिटी मच हामीले चाहिँ अब हाम्रो मेजर भनेको ट्रान्सपोर्टेसन सेक्टरमा चाहिँ एउटा भनौँ न ट्रान्सफर्मेसनै ल्याउने तरिकाले अगाडि बढेका छौँ, होइन। हाम्रो मोर फोकस चाहिँ हामी ट्रान्सफर्मेसन सेक्टरमा छौँ, ट्रान्सपोर्टेसन सेक्टरमा। त्यो सँगसँगै अब अरू सेक्टरमा पनि गरिरहेको छ, जस्तै जिपिएसकै थ्रुबाट पनि हामीले हजुरको म्याक्सिमम् हाम्रो काठमाडौँभित्रको पब्लिक ट्रान्सपोर्टेसनमा त हाम्रै जिपिएस हामीले जडान गरेका छौँ, होइन। सो त्यो डेटा युज गरेर हामीले चाहिँ अझै इनोभेटिभ अप्रोचमा भनौँ न हजुरको जस्तै ट्राभल नेपाल जस्तो एप्लिकेसन झिक्यौँ।
हजुर सर।
सो त्यस्तै खालको थुप्रै गरिरहेको छौँ हजुर।
अब प्रमोद सरबाट म अलिकति क्षितिज सरतिर आएँ सर। जस्तो ओभरअल्ली यो हाम्रो बजारमा विभिन्न किसिमका राइड सेयरिङ एप्लिकेसन छन्, राइड हेलिङ एपहरू पनि छन् चर्चामा। अब त्यो मध्ये चाहिँ अब अहिले जुन हामीले चाहिँ स्ल्यास प्लसले ल्याउँदै गरेको जुन सुपर एपको कुरा गर्नुभएको छ, अब यसमा चाहिँ तपाईँले मार्केटमा के के चिजहरूको चाहिँ ग्याप देख्नुभयो, के के चिजहरूको समस्या देख्नुभयो जसको कारणले गर्दाखेरि हामीले चाहिँ यो सुपर एप ल्याउनु पर्ने अवस्था आयो, जसले गर्दा चाहिँ समग्र रूपमा अहिले ट्रान्सपोर्टेसन क्षेत्रमा देखिएको समस्या चाहिँ यसले समाधान गर्दैछ भनेर चाहिँ कसरी यहाँ चाहिँ आफ्नो पार्टलाई चाहिँ क्लियर गर्न सक्नुहुन्छ सर?
हजुर सर, यो सुपर एपले चाहिँ ट्रान्सपोर्टेसनको क्षेत्रलाई मात्रै होइन कि एउटा ठाउँको इकोनोमीलाई पनि बेटर वेमा लिएर जान सक्छ।
हजुर हजुर,
जस्तो इक्जाम्पल हजुरलाई एउटा सिटीमा 10वटा बस कुद्नु बेटर कि 100वटा बाइक कुद्नु बेटर, होइन?
एकदमै सर।
झन् डेभलप्ड कन्ट्रीहरूको उनीहरूको सिटी प्लानिङहरू हेर्ने हो, पब्लिक ट्रान्सपोर्टेसनको रुट प्लानिङहरू हेर्ने हो भने उहाँहरू बढी पब्लिक ट्रान्सपोर्टेसनमा चढ्न बढी रुचाउनुहुन्छ, किनभने त्यो सबै कुराहरू एक्सेसेबल भएर पनि हो कि। अब हामीलाई मानौँ न, जस्तै हामीलाई यहाँदेखि एक बुढानीलकण्ठ जानु पऱ्यो, हामी बसमा ट्राभल गऱ्यौँ भने कति टाइम लाग्ला? 35 minutes, 40 minutes। अरू हामी टु विलर्समा गयौँ भने 10 मिनट चाँडो पुगौँला। तर त्यसले गर्दा कति ट्राफिक जाम्सहरू क्रिएट गरिरहेको छ, कति होइन त्यो डेली डिस्ट्रप्सन्सहरू भइरहेको छन् नि त। अहिले ठाउँ ठाउँमा ट्राफिक लाइट देखिरहेको छौँ हामीले पनि, कहीँ जानु पऱ्यो भने पनि धेरै गाह्रो हुन थालिसकेको छ, किनभने प्रपर म्यानेज नभएर।
हो हो हो।
तर हामीले आम नागरिकलाई सिटीमा ट्राभल गर्नको लागि चाहिँ पब्लिक भेहिकल छन् र तपाईँहरू त्यहाँबाट ट्राभल गर्नुहोस् है भनेर भन्दाखेरि अलि त्यसले गर्दाखेरि अलिकति सिटीलाई म्यानेज गर्न पनि सजिलो हुन्छ। र हामी कुनै पनि ठाउँमा जति सक्दो चाँडो पुग्छौँ, त्यसले गर्दाखेरि हजुरको वर्क इफिसियन्सी पनि बढ्छ, ओभरअल एउटा इकोनोमीलाई सपोर्ट हुन्छ। र हामीले कुनै राइड सेयरिङ एप्लिकेसन बनाउन खोजेको पनि होइन, कुनै राइड हेलिङ एप्लिकेसन बनाउन खोजेको होइन, र त्यो लेभलको कम्पिटिसनको हाम्रो सोचाइ पनि केही पनि छैन।
ए हजुर सर,
हामीले चाहिँ र यो एप्लिकेसन फर्स्ट थिङ त फ्री अफ कस्टमा हामीले पब्लिकलाई दिइराखेको पनि छौँ। सो यहाँबाट हामीले कुनै बिजनेस नै गरौँ भन्ने मोटिभमा पनि होइन सिटी बस फाइन्डरबाट, राइट?
हजुर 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 हजुर।
तर यसले गर्दाखेरि चाहिँ सर्वसाधारणलाई सहज होस्। ट्रान्सपोर्टेसन
अहिले एपको नाम चाहिँ सिटी बस फाइन्डर बनाउनु भएको छ।
सिटी बस फाइन्डर हाम्रो एउटा मोड्युल हो, एप्लिकेसन चाहिँ ट्राभल नेपाल प्लस भन्ने छ सर।
ए मोडुल चाहिँ सिटी बस फाइन्डर, मेन एपको नाम चाहिँ travel Nepal Plus.
हजुर, travel Nepal plus.
अब यो समग्र travel Nepal plus, city bus फाइन्डरहरूको चाहिँ समग्र इकोसिस्टमहरूमा जोड्दै जाँदाखेरि अहिले समग्र रूपमा चाहिँ बजारमा भनौँ न आम युजरले अथवा चाहिँ कस्टमरले के कस्तो किसिमको लाभ प्राप्त गरिरहेका छन्, तपाईँहरूले मार्केटको रेस्पोन्सहरू पनि हेरिरहनु भएको छ कि के छ सर, त्यो अलिकति एक्सपिरियन्स सुनाइदिनु न।
हजुर, एक त ट्राभल नेपाल प्लस अहिले रिसेन्टली हामीले बेटा भर्जनमा लाइभ गरेको छौँ।
हजुर
त्यसको राम्रोसँग हामीले मार्केटिङ गर्न सुरु गरेको छैनौँ अहिले, किन त्यसमा अझै धेरै मेहनतहरू गर्दै पनि छौँ त्यसलाई लाइभ लिएर जानको लागि।
हजुर हो हो
तर त्योभन्दा अलिकति अगाडि लास्ट इयर जब हामीले साझा यातायातहरू लाइभ गऱ्यौँ, महानगर यातायातको application separate separate application live गऱ्यौँ, त्यसको ओभरवेल्मिङ रेस्पोन्सहरू आएको छ। हजुरले डाउनलोड्स नै हेर्नुभयो भने पनि अराउन्ड 1 लाखभन्दा माथिको डाउनलोड्स विदिन अ इयर कुनै पनि पर्टिकुलर यातायातलाई लिएर बनाएको प्लेटफर्मले त्यति दिइरहेको छ भने, हजुर, ओभरअल सबै क्यालकुलेसन्स गर्दाखेरि 100K प्लसमा पनि डाउनलोड्सहरू छ।
हजुर हजुर 100K download भइसक्यो। हजुर हजुर।
सो सिम्पल, त्यसमा केही पनि छैन। कुन रुटमा साझा यातायातको गाडीहरू कुद्छ र त्यो रुटमा कुन कुन गाडी आउँदैछ, त्यति सिम्पल एप्लिकेसन मात्रै हो यो। तर त्यसको फिडब्याक्सहरू हामी हेर्छौँ, हामीलाई रेगुलर फिडब्याक आउँछ, हामीलाई रेगुलर कल्सहरू आउँछ, इमेल्सहरू आउँछ। त्यहाँबाट यति चाहिँ हामी आफै पनि मोटिभेटेड भइसक्यौँ कि यो प्लेटफर्म चाहिँ मस्ट निडेड रहेछ है, र यो चाहिँ काठमाडौँभन्दा बाहिर पनि जानुपर्छ। अझै काठमाडौँमा त एभ्री फ्यु मिनट्समा अर्को अल्टरनेटिभ भेहिकल आउँछन्।
तर मानौँ कि हामी अलिकति थोरै ग्रामीण क्षेत्रमा गयौँ भने जहाँ हजुरको आधी घन्टा 45 मिनटमा गाडी आउँदै गर्छन्, त्यो बेलामा यात्रुहरूको हालत के हुन्छ, बिच बाटोमा उभिनु पर्यो, घाम पानीमा गाडी कतिखेर आउँछ थाहा छैन, आउँछ कि आउँदैन पनि थाहा छैन। यो टेक्नोलोजी त्यहाँ अझै बढी इफेक्टिभ हुन्छ।
भनेपछि तपाईँको अनुसारले चाहिँ जस्तो के देखियो भने समाजमा देखिएको जुन ग्याप छ, टाइमिङको ग्याप छ, कुन टाइममा कुन गाडी चाहिँ कुन एरियामा आउँदैछ भन्ने कुरोको इन्फर्मेसनको ल्याकिङ थियो, त्यो ल्याकिङलाई टेकेर चाहिँ तपाईँहरूले यो सिस्टमलाई डेभलप गर्नुभयो र मानिसहरूले चाहिँ त्यो समस्याबाट चाहिँ मुक्त हुन्छन् यदि यो एपलाई प्रपरली प्रयोग गर्यो भने। Thank you sir. अब म प्रमोद सरसँग अलिकति आएँ। जस्तो अब यो समग्र टेक्नोलोजीलाई, आइडियालाई चाहिँ तपाईँले चाहिँ एक्जिक्युसन लेभलमा लानको लागि कस्तो कस्तो किसिमको यहाँले चाहिँ भनौँ न स्टार्टअप गर्नुभयो, कसरी चाहिँ भनौँ न प्रविधिहरू चाहिँ एक्वायर गर्नुभयो, कस्तो प्रविधि युज गरेर तपाईँले चाहिँ यो टेक्नोलोजीलाई अहिले इम्प्लिमेन्ट गरिरहनु भएको छ, यो प्राविधिक पाटोको बारेमा चाहिँ अलिकति, किनभने हजुर चाहिँ अब एउटा टेक कम्पनीकै भनौँ न एउटा चाहिँ फाउन्डर हुनुको नाताले यसमा अलिकति आम श्रोतालाई जिज्ञासा होला कि कस्तो प्रविधि प्रयोग गरेर चाहिँ तपाईँले यो स्मार्ट ट्रान्सपोर्टेसनलाई अगाडि बढाइरहनु भएको छ, यो कुरा प्रश्न बनाइदिनुहोस् न।
ओके, हजुरको अब टेक्नोलोजीको कुरामा जस्तो अघि नै पनि हाम्रो हजुरको कुरा भयो, जस्तै जिपिएस हामीले जुन भनेको छौँ नि हजुरको, सो अब यो कुनै पनि बस कहाँ पुगेको छ भन्ने कुरा थाहा पाउनको लागि चाहिँ हजुरको टेक्निकल पार्टबाट one of the must thing चाहिने कुरा भनेको जिपिएसै भयो हजुरको होइन।
हजुर हजुर
सो हजुरको जिपिएसबाट आएकै डेटालाई चाहिँ हामीले हजुरको युटिलाइज गरेर होइन, हजुरको अब त्यसमा डिफ्रेन्ट भनौँ न एल्गोरिदम्सहरू हामीले आफैले सेट गरेका छौँ। सो त्यो सबै कुराहरूलाई चाहिँ मिलाएर हामीले चाहिँ यो हजुरको प्लेटफर्म बनाएको छौँ होइन। सो बेसिकली हजुरको मेजर मेरुदण्ड भनेको चाहिँ जिपिएसलाई बुझ्न सकिन्छ हजुरको यसमा चाहिँ अहिले यो छ।
हजुर हजुर, टेक्नोलोजी त्यो रह्यो।
या
अनि जस्तो तपाईँले डेभलप गर्नुभएको एप्लिकेसनहरू कुन कुन टेक्नोलोजीमा अथवा कस्तो प्रोग्रामिङ ल्याङ्ग्वेजबाट, त्यसको क्लाउड होस्टिङको अवस्थाहरू के छ, सेक्युरिटीको कुराहरू के छ सर?
या सो यस्तो छ सर, अब अहिले टेक्नोलोजिकली ब्याकग्राउन्डबाट कुरा गर्दाखेरि चाहिँ हजुरको टेकबाट हेर्दाखेरि चाहिँ भनौँ न हजुरको अब जस्तै हामीले यो सबै प्लेटफर्मको हाम्रो ब्युटी नै एभ्रिथिङ is cloud based भन्छौँ कि हजुरको होइन। सो अब हामी सिन्स हामी आफै पनि टेक कम्पनी भएको भएर सबै क्लाउड बेस्डमै छ। जस्तै इभन त्यो हामीले जुन यो बसभित्रको विज्ञापनको कुरा गऱ्यौँ अघि होइन, सो त्यो बसभित्रको विज्ञापन पनि हजुरको कुनै पनि एउटा बिजनेसले आफ्नो अफिसमै बसेर आफ्नो उसले कन्टेन्ट अपलोड गर्यो भने तुरुन्तै सबै बसमा अपलोड हुन्छ होइन। सो त्यो इभन यतिसम्मको हामीले एडभान्स बनाएको छौँ कि कुनै एउटा लोकेसनमा पुगेपछि एउटा एड बज्ने, अर्को लोकेसनमा पुगेपछि अर्को एड बज्ने, सो त्यो लेभलसम्म पनि चाहिँ एउटा हजुरको ब्रान्डले या त एउटा कम्पनीले हजुरको एडलाई प्लेस गर्न सक्छ होइन। सो त्यो लेभलसम्मको हजुरको हामीले चाहिँ एडभान्स बनाएको छौँ टेक्नोलोजी होइन। सो अब यसको टेक्नोलोजीको ब्याक एन्डको कुराहरू चाहिँ अब हजुरको it's totally अब त्यो हामीले अफकोर्स पनि हाम्रो टिममा काम गरेर बनाएको छौँ होइन।
हजुर।
सो प्रिटी मच या हजुरको त्यही नै छ। अब हजुरको जुन सेक्युरिटीको कुराहरू छ, सेक्युरिटी अफकोर्स पनि अब एउटा सिस्टम बनाइसकेपछिको सेक्युरिटीको पार्टमा पनि we are very strong, त्यसमा एकदमै स्ट्रङ भएर अगाडि बढेका छौँ।
अब क्षितिज सरलाई मैले सोध्न चाहेँ, जस्तो यहाँले अहिले भन्दै गर्दाखेरि हेर्नु न प्रमोद सरले जुन कुरा गरिरहनु भएको छ, यो जस्तो एडभर्टाइजरहरूले चाहिँ अब जुन तपाईँको इकोसिस्टमबाट अथवा यो प्लेटफर्मबाट के कस्तो लाभ लिन सक्छन् र भनौँ न प्रस्पेक्ट एडभर्टाइजरहरू तपाईँहरूसँग कसरी कनेक्ट हुनसक्छ यो सिस्टममा, र यसको अलिकति सटिकमा भन्नुपर्दाखेरि यसको बिजनेस मोडालिटी चाहिँ के हो त, तपाईँहरू कसरी रेभेन्यू जेनेरेट गर्नुहुन्छ सिस्टमबाट?
ओके, सो पब्लिक भेहिकलभित्रको अडियन्स भनेको फुल्ली डाइभर्सिफाइड अडियन्सहरू हुनुहुन्छ, बच्चादेखि वृद्धसम्म होइन, मेल फिमेल एभ्री जेन्डर्सको मान्छेहरू पनि भेटिन्छ, एभ्री प्रोफेसनको मान्छे पनि भेटिन्छ है।
हजुर हजुर हजुर,
सो त्यो एरियामा त्यो मासमा कुनै पनि ब्रान्डले एडभर्टिजमेन्ट गर्दाखेरि र आजको दिनमा जति नम्बर अफ भेहिकल्समा हामीले हाम्रो टेक्नोलोजी राखेको छौँ, दैनिक 2 लाख बढी अडियन्ससम्म हामी उहाँहरूको कन्टेन्टलाई अडियो भिजुअली पुर्याउन सक्छौँ दैनिक।
दैनिक 2 लाखभन्दा बढी अडियन्स। हजुर हजुर
र हजुरले आरओआईको कुरा गर्दै हुनुहुन्छ भने चाहिँ हजुरलाई 6-7 पैसा पनि परिरहेको छैन पर इम्प्रेसन पर अडियन्स हजुरलाई त्यो कन्टेन्ट देखाउनुको लागि भनेको वे मोर अफोर्डेबल सोल्युसन हो यो होइन।
हजुर हजुर,
र यो किन बढी इफेक्टिभ भइरहेको छ भन्दाखेरि जब हामी ट्राभल गरिरहेको हुन्छौँ त्यो बेलामा हामीसँग गर्नुपर्ने काम त्यस्तो खासै केही पनि हुँदैन, त्यो हाम्रो लागि फुल्ली फ्री टाइम हो। र फ्री टाइममा हामीले इन्फर्मेसन्सहरू लिने, मार्केटमा के कुराहरू घटिरहेको छ, हामीले त्यहाँ फुल्ली क्लाउड बेस भएको कारणले गर्दाखेरि केही नयाँ कुराहरू छ भने पनि हामी त्यसलाई तुरुन्तै अपलोड गरेर मान्छेहरूको माझ पुर्याउन सक्छौँ।
न्युज पनि कास्ट गरिदिनुहुन्छ
गरिदिन्छौँ भन्दा पनि we are not the news reporting company, त्यो लाइसेन्स हामीसँग छैन, तर if collaboration गरेर गर्ने हो भने हामीसँग त्यो पनि एउटा अप्सन छ।
भनेको स्क्रोलिङमा त्यो इन्फर्मेसनहरू चाहिँ हजुरले स्क्रोल गरिदिइरहनु भएको हुन्छ, ए त्यसरी चाहिँ अपडेट दिइरहनु भएको हुन्छ।
या हजुर,
ओके, अनि जस्तो अब समग्र कम्पनीको कुरा गरौँ सर, जस्तो हजुरले चाहिँ यति ठुलो विशाल कन्सेप्टमा काम गर्दै जाँदा 300 प्लस गाडीहरूमा चाहिँ रियल टाइम तपाईँले चाहिँ इन्फर्मेसन डिस्प्ले गर्दै हुनुहुन्छ, 2 लाखभन्दा बढीले एकै दिनमा इन्फर्मेसनहरू चाहिँ प्राप्त गरिरहनु भएको छ। अब यस्तो स्थितिमा गर्दै जाँदाखेरि तपाईँको चाहिँ टेक्निकल अपरेसन गर्नु पऱ्यो होला, अफिस अपरेसन गर्नु पऱ्यो, त्यस पछाडि गएर विभिन्न क्षेत्रमा एक्सपेन्डिचरहरू हुन्छ। अनि तपाईँहरूले आफै कम्पनीबाट चाहिँ रेभेन्यूहरू चाहिँ कसरी जेनेरेट गर्नुहुन्छ सर? यो कम्पनीमा चाहिँ के छ यसको मोडालिटी?
सो अब यो चाहिँ अलिकति च्यालेन्जिङ नै छ सर, नेपालमा बसेर एउटा स्टार्टअपलाई यो लेभलसम्म पुर्याउनु चाहिँ होइन।
हजुर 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 हजुर
तर हामीले अहिलेसम्म के नै गरिरहेको छौँ भन्दाखेरि नयाँ इनोभेसन्स गरिरहेको छौँ ताकि हाम्रो क्लाइन्टहरूलाई पनि त्यो कुराहरूले गर्दाखेरि धेरै बेनिफिट्सहरू मिलिरहेको छ र एक्टिभ क्लाइन्ट्सहरूको लिस्ट हामीसँग राम्रै छ।
हजुर हजुर
सो जति कुराहरू हामीले अर्न गरिरहेको छौँ त्यो प्लेटफर्मबाट त्यसैलाई राम्रो बनाउनको लागि रिइन्भेस्ट गरिरहेको छौँ। र हामीसँग अहिले टेक्निकल्ली काम गर्ने सबै इन हाउस टिमहरू नै हुनुहुन्छ र पब्लिक ट्रान्सपोर्टेसन यो सार्वजनिक यातायातको गाडीहरू भनेको दिनभरि कुद्छन् र बेलुका आएर आफ्नो स्टेसनमा आएर बस्ने हो आफ्नो पार्कमा।
हजुर हो
हाम्रो काम सुरु हुन्छ त्यो बेलामा, हामी काम गर्छौँ राति होइन।
हजुर हजुर
सो रातभरिमा सबै कुराहरू वर्केबल बनाएर केही दिउँसो टेक्निकल इस्युजहरू आएको छ भने त्यसलाई राति नै सल्भ गराएर भोलिदेखि फेरि त्यसलाई अपरेसनमा लिएर आउनुहोस्। हाम्रो प्र्याक्टिस नै त्यही हो र सबै कुरा अटोमेटेड छ। गाडीमा कसैले पनि त्यसलाई गएर अन गर्नु पर्दैन। सो जब बिहान गाडी स्टार्ट हुन्छ त्यो बेलामा टेक्निकली सबै कुरा अन भइसकेको हुन्छ। हजुरको स्क्रिन अनि स्पिकर्स, हाम्रो त्यो प्लेइङ सोल्युसन्सहरू सबै कुरा अटोमेटिकली अन भएको हुन्छ र बेलुका जब अफ हुन्छ सबै कुरा आफैले अफ, आफै नै अफ।
एकदमै thank you Kshitij sir. अब म प्रमोद सरसँग आएँ सर। जस्तो हामीले अलिकति फिगरमा भन्दा अथवा डेटामा भन्दाखेरि हामीले यो कम्पनीले हालसम्म भनौँ न स्टार्टअप इन्भेस्टमेन्ट र अहिलेको सम्म आइपुग्दाखेरि कुन कुन अवस्था हामीले गुजारिसकेका छौँ र कम्पनीको मार्केट क्यापिटल कुन अवस्थामा पुर्याइसक्नु भएको छ, प्लस अब यसले चाहिँ विभिन्न किसिमको चाहिँ भनौँ न जब अपर्च्युनिटी क्रिएट गर्ने सन्दर्भमा कति व्यक्तिहरूलाई यहाँहरूले चाहिँ रोजगारी दिइरहनु भएको छ, ती डेटाहरू चाहिँ आम श्रोतालाई अलिकति इन्सपायरिङ हुन सक्छन्, त्यो बताइदिनुहोस् न सर।
यस्तो छ सर, अब अहिले एट the moment चाहिँ हामी हजुरको टिमको कुरा गर्दा चाहिँ हामी वेयर अलरेडी हामी 40 जनाको टिम भइसकेका छौँ होइन।
40 जनाको
जस्तै अब क्षितिज सरले भन्नुभयो, अब अहिलेको लेभलमा 40 जनाको टिमको एउटा भनौँ न हजुरको टेक कम्पनी भनेको चाहिँ हामीलाई पनि एकदमै च्यालेन्जिङ नै पार्ट थियो होइन।
हो
सो अब हजुरको रेभेन्युजको पार्टमा चाहिँ त्यही छ। अब हजुरको यस अब अघि भने जस्तो त्यो हामी अब रेभेन्यू जेनेरेट गर्छौँ, तर त्यसलाई फेरि हामी हजुरको इन्भेस्टमेन्टमै लागिरहेछौँ कि बुटस्ट्र्यापमै छौँ अहिले हामी चाहिँ।
बुट स्ट्राप मोडलमा गइरहनु भएको छ। हजुर।
हामी इन्भेस्टमेन्ट भनेर चाहिँ त्यसमा गएको छैनौँ। सो प्रिटी मच अहिलेसम्म चाहिँ बुटस्ट्र्यापमै नै छौँ।
अब टेन्टेटिभली फिगरमा भन्दा कम्पनीको एउटा चाहिँ भनौँ न नेटवर्थ अथवा यसको भ्यालुएसन कुन लेभलमा पुर्याउनु भएको छ, त्यो चिजहरूलाई चाहिँ त कसरी म्यानेज गरिरहनु भएको छ त मन्थली एक्सपेन्डिचरहरूलाई अहिले चाहिँ?
अब अहिले यस्तो छ हजुरको, अब मेजर हाम्रो रेभेन्यू जेनेरेसनको पार्ट भनेको चाहिँ हजुरको यो हाम्रो एडभर्टाइजमेन्टबाट नै छ होइन। एडभर्टाइजमेन्ट प्लस अब हाम्रो अरू जस्तै यो हाम्रो जस्तै हजुरलाई मैले अघि भनिहालेँ यो डिस्प्ले सोल्युसन्सहरू, स्मार्ट डिस्प्ले सोल्युसन्सहरू होइन। सो यो पार्टबाट चाहिँ हामी रेभेन्यू अफकोर्स पनि जेनेरेट गरिरहेछौँ। तर ह्याभिङ सेड that again अब त्यसलाई फेरि रिइन्भेस्ट गरेर अब अझै अझै राम्रो प्लेटफर्म होइन भनौँ न, अब जस्तै ट्राभल नेपालको थ्रुबाट त हामी नट हामी केही पनि रेभेन्यू जेनेरेट गरिरहेको छैनौँ। तर अब अहिलेकोमा चाहिँ हजुरको यस अब प्रिटी मच राम्रै नै छ हजुर, भनौँ न राम्रै नै सेटिस्फ्याक्ट्री, यस सेटिस्फ्याक्ट्री भएर नै हजुर चलिरहेको छ।
सेटिस्फ्याक्टरी हुनुहुन्छ तपाईँहरू? यसमा के त फाइनेन्सियल प्याटर्नहरू चाहिँ के ब्याङ्किङ इन्भेस्टमेन्ट प्याटर्न हो कि अब पार्टनरहरूबाट चाहिँ फन्ड कलेक्सन गर्नुभएको छ कि के छ स्थिति?
अहिले यस्तो छ, अब यसमा चाहिँ हजुरको ओभरअल श्रेय चाहिँ भने जस्तै अब क्षितिज सर फर्स्टमा चाहिँ he's the one started it होइन, उहाँको त्यो जर्नी नै चाहिँ एकदमै इन्सपायरिङ छ क्या हजुरको त्यो चाहिँ होइन।
यस
सो भनौँ न अब सानोबाट स्टार्ट गरेर एडभर्टाइजमेन्टबाट आएको पैसाहरू चाहिँ कलेक्ट गर्दा गर्दा गएर चाहिँ अब यत्रो ठुलो टिम हामी बनिसक्यौँ अब फेरि होइन। सो अब बिचमा पछि हामी जोडियौँ होइन।
हो
सो यो प्रोसेस नै इन्सपायरिङ छ कि। सो अहिलेसम्म अब 40 जनाको टिममा पुगिसक्नु भन्नुको पनि it's a very भनौँ न नेपालको कन्टेक्स्टमा 40 जनाको टिममा यो लेभलको इनोभेसन गरिरहेछौँ भन्ने कुरामा चाहिँ we are very proud of it.
एकदमै खुसी लाग्यो प्रमोद सर। अब म क्षितिज सरतिर आएँ जस्तो नि सर, अब हामीले ओभरअल प्रोडक्टहरूको बारेमा चाहिँ एउटा कम्पनीको होल्डिङ कम्पनी अथवा चाहिँ प्यारेन्ट कम्पनी हजुरको के छ र त्यसका सिस्टर अर्गनाइजेसनहरूको चाहिँ कुन कुन छन्, अलिकति त्यसलाई चाहिँ अलिकति डिटेल र ती कम्पनीहरूको चाहिँ सर्भिस के के डेलिभरी गइरहेछ त्यसलाई चाहिँ आम श्रोतालाई अलिक प्रष्ट बनाइदिनुहोस् न, तपाईँहरू कुन प्याटर्नबाट बिजनेसलाई म्यानेज गरिरहनु भएको छ भन्ने सन्दर्भमा चाहिँ।
सो हाम्रो टप लेभलमा स्ल्यास प्लस प्राइभेट लिमिटेड त्यो कम्पनी छ, एज IT company उसले त्यसरी काम गरिरहेको छ र हाम्रो हरेक प्रोडक्टहरू चाहिँ इन्टरलिङ्क छन्, दो सेपरेसन्स गरेर अगाडि बढ्न खोजिरहेको छौँ हामी।
हजुर हजुर सर।
हरेक प्रोडक्टहरूले एउटा राम्रो इनोभेटिभ काम गरिरहेको छ र कति प्रोडक्ट्सहरू त ग्लोबली पनि जान सक्ने लेभलको प्रोडक्ट्सहरू पनि छ जुन हामी अब भेरी सुन लिएर पनि जाँदैछौँ।
हजुर हजुर
र त्यो गरिरहँदाखेरि हामीले किन सेपरेट गरिरहेको छौँ, जस्तै अघि हाम्रो कुरा निस्क्यो स्क्रिनको सोल्युसन, स्क्रिनको सोल्युसनलाई हामीले साइनेज प्लस भनेर छुट्टै नाम दियौँ र त्यसको सेपरेट कम्पनी पनि दर्ता गऱ्यौँ।
साइनेज प्लस।
हजुर, अब ट्राभल नेपाल एउटा प्रोडक्ट छ आजको दिनमा, भोलि यो पनि सेपरेट कम्पनी बन्दैछ होइन।
हजुर सर। हजुर
अनि हाम्रो GPS सेवा छ, आजको दिनमा सायदै अधिकांश सार्वजनिक यातायातको गाडीहरूमा त्यो टेक्नोलोजी जडान भइसकिसकेको छ जिपिएस सेवाकै नाममा।
जिपिएस सेवाकै नाममा छ।
अनि जिपिएस सेवाको नामबाट हामी चाहिँ लाइसेन्स्ड कम्पनी पनि हो।
हजुर हजुर।
हामीले चाहिँ जिपिएसको पनि हजुरको एउटा लाइसेन्स लिनुपर्ने एउटा प्रोसेसहरू हुन्छ, एनटिएहरूको थ्रुबाट जानुपर्ने हुन्छ।
हो।
सो सबै कुराहरू लिगली हामी अगाडि बढिरहेको छौँ, सिस्टमेटिकली होइन। र हामीसँग अर्को कम्पनी छ जुन चाहिँ हजुरको आइओटीमा काम गर्छ, जसको नाम चाहिँ ग्रिम इनोभेसन्स भन्ने छ, किनकि त्यसले Grim, yes am, So त्यसले चाहिँ हार्डवेयरमा बढी काम गर्छ, आइओटी डिभाइसेसहरूमा।
Green innovation, Grim, yes. ए, इन्टरनेट अफ थिङ्समा हुनुहुन्छ तपाईँहरू।
हजुर, होइन, जिपिएस यो हजुरको स्मार्ट थिङ्सहरू सबै आइओटीले ह्यान्डल गर्नुपर्छ।
हजुर हजुर।
र यो सेपरेट गर्नुको रिजन भनेको कस्तो भन्दाखेरि भोलि हामीलाई पनि बिगर फर्ममा जाँदाखेरि भोलि अरू इन्भेस्टरसँग जोडिनुपर्छ, अरू कम्पनीजहरूसँग जोडिनुपर्छ, अनि जसको इन्ट्रेस्ट जुन चाहिँ टेक्नोलोजीमा छ उहाँहरूसँग इन्डिभिजुअली जान पाऊँ। अरू हजुरको जसलाई जेमा इन्ट्रेस्ट छ, जसको भोलि इफोर्ट जुन चाहिँ प्रोडक्टमा आउँछ, जुन चाहिँ कम्पनीमा आउँछ, त्यही अनुसारले त्यसलाई ग्रो गरेर लिएर जाने मान्छेहरूमा हामीले टपमा स्ल्यास प्लसमा राखेको छौँ र सबै अहिले स्ल्यास प्लसकै अन्डरबाटै चलिरहेको छ। यो भनिरहँदाखेरि फ्युचरमा चाहिँ हामीले त्यो भिजन लिएर नर्मलाइज गर्दै गर्दै सेपरेट गर्दै गर्दै अगाडि बढिरहेको।
अब यति विशाल कन्सेप्टलाई त तपाईँको झन् एक्जिक्युसन गर्नलाई, अझ ग्रोथ गर्नलाई, स्केलेबल बनाउनका लागि बिग इन्भेस्टमेन्ट पनि चाहिन सक्छ। यी सबै चिजहरूको कम्पनीको इन्टिटिजहरूलाई चाहिँ यहाँले कुन लेभलमा इन्भेस्टमेन्टको अपेक्षा गर्नुभएको छ अथवा चाहिँ आफै रिफाइनेन्सिङ गरेर यसलाई ग्रो गर्ने प्लान गर्नुभएको छ, के छ यसको चाहिँ फाइनेन्सियल मोडालिटी चाहिँ सर?
अघि भने जस्तो अहिलेसम्म हामी बुटस्ट्र्यापमै छौँ, त्यसको पनि एउटा टाइम पिरियड त आउँछ, कहिलेसम्म चाहिँ त्यसरी त्यही साइकलमा जाने भनेर होइन।
हजुर। हो
त्यही साइकलमा गइराख्दाखेरि पनि नहुने त होइन, किन अहिलेसम्म हामीले गरेर देखाइ पनि राखेको छौँ, भइरहेको छौँ।
हो, सस्टेन भइरहनु भएको छ एकदमै।
तर त्यसरी चाहिँ अलिकति क्रलिङ गरे जस्तो फिल पनि हुन्छ कहिलेकाहीँ चाहिँ होइन। सो फर 10 इयर्स ठुलो अचिभमेन्ट के गर्यौँ भन्दाखेरि एउटा रुट स्ट्रङ बनाएको छौँ हामीले।
हो,
हाम्रो अब चाहिँ अब ग्रो गर्ने फेजमा छौँ, 10 वर्ष भइ नै सक्यो
अलमोस्ट 10 वर्ष भइसक्यो। हजुर हजुर, 71मा भनेपछि 10 वर्ष भइसक्यो।
हजुर।
हजुर सर, हजुर
अब चाहिँ स्पिडअप लिनुपर्ने छ। सो स्पिडअप गर्नुको लागि अभियसली फाइनेन्सियल नै हो मेजर थिङ, कति हामी इन्भेस्टमेन्ट उठाउन सक्छौँ, त्यसले गर्दाखेरि कति स्पिड देखाउन सक्छौँ।
हजुर।
रुट दह्रो भइसकिसक्यो, अब दौडिन हामीलाई गाह्रो छैन। र दौडिनको लागि अब हामी नेपाली मार्केटमा मात्रै लिमिटेड नहौँ, यस्तो टेक्नोलोजिजहरू छ जसले चाहिँ ग्लोबल मार्केटमा कम्पिट गर्न सक्छ र बाहिरको अडियन्सलाई नेपालमा ल्याएर नेपाल घुमाउन पनि सक्छ होइन।
एकदमै हो
सो हामी टुरिज्ममा छौँ, हामी ट्रान्सपोर्टेसनमा छौँ, अनि हामी स्क्रिन बिजनेसमा छौँ। आजको दिनमा हजुरले एउटा फ्याक्ट के छ भन्दाखेरि अब धेरै कुराहरू चाहिँ पेपर थिङ्स, प्रिन्टेड थिङ्स भन्दा पनि डिजिटल थिङ्समा मुभ भइरहेको छ होइन।
हो, सही कुरा हो।
हामी आजभन्दा अलिक अलिक समय अगाडि हाम्रो एयरपोर्टमा गयौँ भने पनि फ्लेक्स प्रिन्ट भएर टाँसिन्थ्यो भने अब त्यहाँ स्क्रिनले रिप्लेस भइसकिसक्यो, अब त्यहाँ फ्लेक्स देखिन गाह्रो छ। त्यो एयरपोर्टको इक्जाम्पल भयो। अब हजुर ब्याङ्क जानुहोस्, धेरै ठाउँमा जानुहोस् जहाँ चाहिँ पहिला नै केही सूचना दिनु पऱ्यो, केही विज्ञापन सुनाउनु छ भने फ्लेक्स प्रिन्ट हुन्थ्यो, जुन झन्झटिलो पनि थियो।
हजुर। हो।
अब त्यो सबै कुरा डिजिटली हजुरको रिप्लेस भइरहेको छ भने त्यो सोल्युसन संसारले एडप्ट गरी पनि रहेको छन् फास्ट फेजमा। त्यसमा कम्पिट गर्नको लागि हाम्रो टेक्नोलोजी पनि रेडी भइसकिसकेको छ।
अब क्षितिज सरले भन्दै जाँदाखेरि मैले प्रमोद सरलाई अलिकति यही चिज जोड्न चाहेँ, जस्तो आगामी 5 वर्षको जुन अहिले क्षितिज सरले भनेका विभिन्न परियोजनाहरू, प्रोजेक्टहरू, प्रोडक्टहरूलाई चाहिँ कुन लेभलमा स्केलेबल बनाउने र कुन लेभलमा इस्ट्याब्लिस गर्ने प्लान गरेर यहाँ अगाडि बढिरहनु भएको छ, त्यसलाई अलिकति जोडिदिनुहोस् न।
हजुर, यस्तो छ सर। अब जस्तै अघि नै हामीले भने जस्तो अब हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट जुन यो कम्पनीजहरू छ उनीहरूको सबैको चाहिँ हामीले एउटा सबैको नै रोड म्याप बनाएको छौँ कि। अब एज अ होल स्ल्यास प्लसको केसमा त हामी अफकोर्स पनि जस्तै अघि क्षितिज सरले भन्नुभयो अब we are planning to go global, हामी हाम्रो टार्गेट भनेकै ग्लोबल जाने छ होइन।
एकदमै सर।
सो त्यो सँगसँगै चाहिँ हामी हजुरको हरेक प्रडक्टको चाहिँ एउटा रोड म्यापमा गएको छौँ कि। जस्तै भनौँ न, जस्तै डिजी बसको केसमा हामी अहिले 222वटा बसमा अपरेट गर्छौँ भने सायद अबको नेक्स्ट इयरमा हामी 500वटा बसमा गर्छौँ होइन। त्यसपछिको नेक्स्ट इयरमा हामी 1000मा गर्लौँ होइन।
हजुर,
सो त्यस्तै गरेर हजुरको डिजी बसको एउटा रोड म्याप बनेको छ। त्यस्तै गरेर ट्राभल नेपालको
कम्ती पनि 5 वर्षमा 5500 गाडीहरूमा तपाईँहरू इस्टाब्लिस हुने प्लान गर्नुभएको छ।
यस, सो एउटा Road map, त्यसको रोड म्याप त्यो अनुसारमा बनाएको छ।
Very good.
त्यही अनुसारमा हजुरको ट्राभल नेपालको एउटा रोड म्याप बनाएको छ। ट्राभल नेपालमा सायद अब हजुरको अहिलेको लागि चाहिँ अबको फर्स्ट 2 इयर्स 3 इयर्स चाहिँ हामी सायद ट्राभल नेपाललाई भनौँ न हजुरको मान्छेसम्ममा लिएर आउनु होइन, डाउनलोड्सहरू धेरै बढाउनु होइन, त्यहाँ ट्राभल नेपालसँग भेन्डर्स भनौँ न, भेन्डर्स भनेको हजुरको अब डिफ्रेन्ट त्यहाँ जति पनि हामीले सर्भिसेस दिन्छौँ त्यहाँ धेरै मान्छे, धेरैभन्दा धेरै मान्छेमा लिएर आउनुमा छ कि होइन।
हजुर
सो त्यस्तै गरेर हजुरको अब जुन हाम्रो साइनेजको पार्ट छ, साइनेजको पार्टमा अब सकेसम्म धेरै चाहिँ अब अर्गनाइजेसन्सहरूलाई हाम्रो सर्भिस दिनु, जस्तै हामीले टोकन सिस्टम्सको पनि उ गरेका छौँ है। सो त्यो टोकन सिस्टम चाहिँ सकेसम्म धेरै अर्गनाइजेसन्सहरूमा पुऱ्याउने। सो हरेक हजुरको प्रोडक्टको चाहिँ एउटा एउटा माइलस्टोन छ, हरेक प्रोडक्टको एउटा एउटा रोड म्याप छ होइन। सो एज अ होल चाहिँ हजुरको स्ल्यास प्लसको कुरामा गर्दाखेरि चाहिँ अहिलेको लागि हाम्रो 5 इयर्सको अबको प्लानिङ भनेको चाहिँ हजुरको global company, Nepali tech company पनि एउटा चाहिँ ग्लोबल प्लेटफर्ममा जान सक्छ है, जान्छौँ है भनेर हाम्रो मेजर प्लानै त्यही छ।
प्रमोद सर धन्यवाद। अब म क्षितिज सरतिर आएँ सर। अब हामी कार्यक्रमको भनौँ न पछिल्लो उत्तरार्धतिर पनि आउँदै गर्दाखेरि अब क्षितिज सरलाई मैले बुझ्न चाहेको कुरा चाहिँ जस्तो हाम्रो यो जुन स्ल्यास प्लसका विभिन्न प्रोडक्टहरूमध्ये अहिले सबैभन्दा बढी तपाईँले चाहिँ आम श्रोतालाई चिनाउनु पर्ने प्रोडक्ट कुन हो र त्यो प्रोडक्टमा चाहिँ आम श्रोताहरू, हाम्रा चाहिँ भनौँ न ग्राहकहरू, त्यस पछाडि तपाईँका शुभचिन्तकहरू चाहिँ कसरी यो सिस्टमको इकोसिस्टमसँग कनेक्ट हुन सक्नुहुन्छ र यो एप अथवा यो सिस्टमबाट चाहिँ कसरी लाभ लिन सक्नुहुन्छ, त्यो अलिकति स्पेसिफिक गरेर प्रोडक्टलाई चाहिँ फोकस गरेर आम श्रोतालाई आफ्नो प्रोडक्टको जानकारी गराइदिनुहोस्।
So out of multiple products अहिले हामीले हाम्रो आम श्रोतालाई चाहिँ ट्राभल नेपाल प्लसमा बढी फोकस गराउन खोज्छौँ।
हजुर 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 हजुर
त्यो एप्लिकेसन भनेको चाहिँ उहाँहरूको पनि लाइफस्टाइल एप्लिकेसन बन्छ। उहाँहरू पनि अभियसली ट्राभल गर्नु नै हुन्छ, एक ठाउँबाट अर्को ठाउँ जानु नै हुन्छ होइन।
हजुर
चाहे हजुरको सिटी बसको थ्रुबाट होस्, चाहे लामो दूरीको बसको थ्रुबाट होस्, चाहे डोमेस्टिक एयरलाइन्सको थ्रुबाट होस्, कहीँ गए पछाडिदेखि सायद कुनै होटलमा बस्नु पनि हुन्छ होला। सो त्यो होटल बुकिङको कुराहरू होस्। अरू हामी नेपालीहरू हामीलाई ट्राभल गर्न पनि मन लागिरहेको हुन्छ, हामी ट्रेकिङ गइरहेको हुन्छौँ। सो ट्रेकिङ गइराख्दाखेरि एउटा यस्तो प्लेटफर्म जसले चाहिँ कुन बाटो फलो गर्ने, कहाँ बस्ने सबै जानकारी दिन्छ। र यो एप्लिकेसन चाहिँ अबको केही समय पछाडिदेखि हरेक नेपालीको फोनमा सायद हुनुपर्ने एप्लिकेसन हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर।
र नेपालीकोमा मात्र होइन कि जो नेपाल घुम्न आउनुहुन्छ विदेशीहरू, उहाँले पनि नेपाल आउँदाखेरि चाहिँ अलरेडी त्यो एप्लिकेसन डाउनलोड गरेर आउनुभयो भने उहाँहरूलाई फर्स्ट स्टेपदेखि नै धेरै नै हेल्पफुल हुन्छ।
भनेपछि ट्राभल नेपाल प्लसलाई यहाँले फोकस गर्नुभयो प्लस अब दोस्रो चाहिँ जस्तो यहाँलाई चाहिँ भनौँ न सपोर्ट गर्ने एडभर्टाइजरहरू, बिजनेस दिने प्रस्पेक्ट क्लाइन्टहरूलाई चाहिँ तपाईँको भनाइ के छ, कसरी उहाँहरूलाई तपाईँ माइलेज दिन सक्नुहुन्छ र कसरी तपाईँसँग जोडिन सक्नुहुन्छ उहाँहरू चाहिँ?
एडभर्टिजमेन्टको लागि हामीसँग अलरेडी डिफ्रेन्ट प्रडक्ट्सहरू छ।
हजुर हजुर
ट्राभल नेपालमा चाहिँ एडभर्टिजमेन्ट भन्दा पनि बिजनेस नै गर्ने हो, त्यो चाहिँ मार्केट प्लेस हो। जस्तै होटलले आफ्नो रुम्स सर्भिसेसहरू त्यहाँबाट सेल गर्न मिल्छ होइन, त्यसमा उहाँले आफ्नो प्रोफाइल आफै बनाउनुहुन्छ अनि उहाँहरूको प्राइसेसहरू उहाँ आफैले डिफाइन गर्नुहुन्छ।
हजुर
सो मार्केटिङ गर्नको लागि चाहिँ हाम्रो एप्लिकेसनलाई हामीले मासमा लिएर जान्छौँ।
हजुर हजुर
र होटल्स मात्रै होइन, travel and tour company, trekking company, tour guides होइन, जो कोही जो चाहिँ यो इन्डस्ट्रीमा जोडिनु भएको छ सबैको लागि ओपन मार्केट प्लेस बन्दैछ। इभन रेन्टल कम्पनीज होइन, एक्टिभिटी गर्ने कम्पनीजहरू, एभ्री सर्ट अफ सर्भिसेस जुन चाहिँ ट्राभलसँग रिलेट गर्छ, टुरिज्मसँग रिलेट गर्छ, त्यो चाहिँ ट्राभल नेपालमा भेटिन्छ। र एडभर्टिजमेन्ट गर्नको लागि हामीसँग जस्तै डिजिबस छ, जहाँ आजको दिनमा नै हामी दैनिक 2 लाख बढी अडियन्ससँग अडियो भिजुअली उहाँहरूको कन्टेन्टलाई पुऱ्याउन सक्छौँ, जुन स्किप पनि गर्न मिल्दैन, त्यो हेर्नुपर्छ, सुन्नुपर्छ होइन।
हो हो।
र त्यसलाई बोरिङ नबनाउनको लागि चाहिँ हामीले मनोरञ्जनको कुराहरू सुनाउँछौँ, न्यू इन्फर्मेसन्सहरू लिएर आउँछौँ हामीले। सो त्यसलाई पनि राम्रो कन्टेन्टहरूको माझमा लिएर गइरहेको, बनाएर लिएर गइरहेको छौँ। र हामीसँग साइनेज प्लस छ। सो उहाँहरूले एउटा सानो पसलमा पनि एउटा नर्मल टिभी नै किनेर भए पनि उहाँहरूको पसलमा के अफर लागिरहेको छ त्यो सबै कुराहरू देखाउन मिल्यो त्यसबाटै। सो एडभर्टिजमेन्ट नै गर्नको लागि, आफ्नो बिजनेसलाई अर्को लेभलमा पुर्याउनको लागि हामीसँग अलरेडी मल्टिपल प्रडक्ट्सहरू छन् र एभ्री प्रडक्टले आफआफ्नो लेभलको राम्रो राम्रो भ्यालु पनि जेनेरेट गरिरहेको छ।
एकदमै धन्यवाद क्षितिज सर। अब सम्पूर्ण एडभर्टाइजरलाई हामी पनि के आग्रह गर्दछौँ भने अब यो साइनेज प्लसको चाहिँ इकोसिस्टमभित्र जोडिएर आफ्नो व्यापार व्यवसायलाई प्रवर्धन गर्नको लागि चाहिँ पक्कै पनि यहाँहरूसँग भनौँ न क्षितिज सरसँग अथवा चाहिँ हाम्रो प्रमोद सरसँग यहाँहरू जोडिनलाई हामी आग्रह पनि गर्दछौँ। र प्रमोद सरलाई मैले अलिकति एउटा चाहिँ भनौँ न थोरै म्यानेजमेन्टको प्रश्न सोध्न चाहेँ, किनभने यति धेरै कन्सेप्ट लिएर हिँड्दै गर्दा कहिलेकाहीँ सिओ साहबलाई कहिलेकाहीँ प्रेसर होला, कहिलेकाहीँ टार्गेट मिट गर्नलाई अलिकति कठिनाइहरू होला, च्यालेन्जेसहरू आउला।
हजुर हजुर
अब यी सबै प्रोडक्टहरूलाई चाहिँ तपाईँले साइड बाई साइड म्यानेज गरेर यसलाई सक्सेसफुल ल्यान्डिङ गराउनको लागि तपाईँको हातमा चाहिँ ठुलो एउटा जिम्मेवारी पनि छ।
हजुर।
यी सबै प्रोडक्टहरूलाई, मल्टिपल प्रोडक्टहरूलाई प्यारलली म्यानेज गर्दै ग्रो गर्ने गरी कसरी अगाडि बढ्नु भएको छ र तपाईँले ती कन्सेप्टहरू चाहिँ कम्पनीमा कसरी इम्प्लिमेन्ट गरिरहनु भएको छ, त्यो एक्सपिरियन्स अलिकति सेयर गरिदिनु सर।
अब यसको कन्सेप्टमा चाहिँ हजुरको हाम्रो जति पनि हामीले अहिले प्रडक्ट्सहरू मार्केटमा हजुरको केटर गरिरहेको छौँ, यो इटसेल्फ अलिकति इनोभेटिभ र साँच्चीकै नै बिजनेसेसहरूलाई चाहिरहेको भएर चाहिँ यो हामीलाई भनौँ न, हामीलाई चाहिँ यसमा काम गर्न या त हामी सबै टिमलाई चाहिँ यसमा चाहिँ हिँड्नको लागि चाहिँ साह्रै नै रमाइलो छ क्या हजुरको यो जर्नी। जस्तै अघि नै हजुरले भन्नुभयो जस्तै यो बिजनेसहरूलाई चाहिँ कसरी चाहिँ हामीसँग आउँदाखेरि चाहिँ जोडिन सजिलो छ भन्ने कुरामा चाहिँ हजुरलाई मैले एउटा इक्जाम्पल चाहिँ एउटा जोड्न चाहेँ। जस्तै अस्ति नै हामी चाहिँ हजुरको जनकपुर गएको थियौँ, जनकपुरको मार्केट पनि के छ कस्तो छ बुझौँ भनेर। सो त्यहाँ चाहिँ एउटा नर्मल हजुरको एउटा सानो कपडा पसल गर्ने भेन्डरले उहाँले चाहिँ हाम्रो साइनेज बक्स भन्ने हाम्रो चाहिँ साइनेज बक्स एउटा बनाएको छ। त्यो बक्सले चाहिँ हजुरको जुन पनि डिस्प्लेलाई चाहिँ हजुरको स्मार्ट बनाइदिन्छ कि। सो हजुरको जस्तै एउटा सानो 32 इन्चको हजुरको टिभी छ भने हजुरले त्यो हाम्रो डिभाइस जोड्नुभयो भने त्यो टिभी नै हजुरको स्मार्ट टिभी बनिदिन्छ, स्मार्ट डिस्प्ले बनिदिन्छ, स्मार्ट साइनेज बनिदिन्छ। भनेको त्यो टिभीलाई हजुरले चार भागमा गरेर डिफ्रेन्ट डिफ्रेन्ट कन्टेन्ट बजाउन पनि सक्नुभयो, फोनबाट कन्टेन्ट अपलोड गर्न पनि सक्नुभयो होइन। सो त्यो लेभलको स्मार्ट भइदिन्छ। त्यस्तो चाहिँ एउटा सानो हजुरको कपडा पसलले पनि लिएर उहाँले चाहिँ त्यो टिभी एउटा आफ्नो टिभीलाई दुई भागमा यस्तो स्प्लिट गरेर एक भागमा चाहिँ हजुरको टिकटक चलिरहने अनि उहाँहरूले बनाएको टिकटकको भिडियो एक भागमा चाहिँ, अनि त्यो टिकटकमा जुन कपडाको बनेको छ त्यही कपडा यतापट्टि डिस्प्ले हुने क्या हजुरको। सो पसलमै राख्नु भएको छ होइन।
पसलमै राखिदिनु भयो। हजुर हजुर
सो अब उहाँको एज हेऱ्यो भने उहाँ चाहिँ अराउन्ड 60-65 प्लसको मान्छे, बुढा मान्छे नै हुनुहुन्थ्यो। सो उहाँले पनि त्यस्तो सोचेर त्यो लेभलको इनोभेटिभ सोचेर उहाँले आफै नै हामीलाई अप्रोच गरेर राख्नु भएको कि।
हजुर सर,
सो यो इम्प्याक्ट चाहिँ हजुरको त्यो लेभलसम्मको छ। त्यो एउटा सानो पसलदेखि लिएर ठुलो कर्पोरेट हाउससम्म पनि हामीले चाहिँ हाम्रो सर्भिसेस चाहिँ हजुरको मजाले उयो। सो अब हामीलाई यो यस्तै यस्तै कुराले चाहिँ हजुरको एकदमै मोटिभेट गराएको छ होइन। प्रेसर अफकोर्स छ, प्रेसर त अब हजुरको सायद प्रेसर नभइकन लाइफमा रमाइलो पनि हुँदैन जस्तो लाग्छ हजुरको होइन।
हो हजुर हजुर,
सो प्रेसर अफकोर्स छ, टिम पनि हामीले एकदमै राम्रो बिल्ड गरेका छौँ। हामी अब एक्लैले चाहिँ हामी केही पनि सक्दैनौँ, अफकोर्स पनि टिम एकदमै राम्रो छ। सो अब टिमलाई मोटिभेट गरेर चाहिँ अगाडि बढाएको छौँ र मैले भनि नै हालेँ सबै प्रोडक्ट चाहिँ एउटा इनोभेटिभ तरिकाको भएर चाहिँ यसमा काम गरेर उ गर्न नै हजुरको रमाइलो छ क्या।
एकदमै thank you Pramod sir. अब मैले अन्त्यमा चाहिँ क्षितिज सरलाई सोध्न चाहेँ, समग्र अब हाम्रो श्रोता, हाम्रो शुभचिन्तक, अन्नपूर्ण मिडिया नेटवर्कको चाहिँ समग्र फलोवर, फ्यान फलोवरदेखि लिएर हजुरका पनि आफ्ना किसिमका चाहिँ फ्यान फलोवरहरू छन्, आफ्नै एड नेटवर्क चलाउनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँ अन्त्यमा स्टार्टअप विथ अन्नपूर्णको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ सर?
ओके, सो यो भनेको सायदै एउटा लेसन पनि हो जुन हामीले सेयर गर्नुपर्ने नै हुन्छ होइन।
हजुर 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 हजुर
सो यो 10-11 इयर्समा हामीले कसरी यो लेभलसम्म आइपुग्यौँ भन्दाखेरि चाहिँ यो कन्सिस्टेन्सी नै हो कि होइन।
हो
नेपालमा यति धेरै च्यालेन्जेसहरू छ, त्यो अब आज केही नै राम्रो भयो जस्तो लाग्छ, फेरि भरे केही कहीँबाट चुकिरहेको हुन्छौँ। र स्टार्टअप्सहरूलाई पनि म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूको केही राम्रो आइडियाहरू छ भने त्यसलाई आइडियामा मात्रै नराख्नुहोस्, एउटा ट्राई चाहिँ गर्नुहोस्। र ट्राई गरेर पनि सुरुमा केही फेलियर्स हुने त्यस्तो केही देखिहाल्यो भने पनि त्यहाँ नरोकिनुहोस्। सो डेस्टिनी भन्ने कुराले म्याटर गर्छ। त्यो आइडिया जहिले पनि जुनसुकै पनि कुराहरू भनेको एउटा सानो आइडियाबाटै सुरु हुने हो कि होइन। सो त्यो सानो आइडिया भोलि कहाँसम्म ग्रो हुन सक्छ भन्ने कुरा चाहिँ त्यो हार्डवर्कले थाहा दिन्छ, लकले पनि दिन्छ होइन।
हजुर
तर लकले भन्दा पनि हार्डवर्क र टिमवर्क, सबैजना मिलेर एउटा भिजनमा अगाडि बढ्नु भनेको त्यो आफैमा ठुलो कुरा हो होइन।
हजुर हजुर हो
र त्यसले गर्दाखेरि कतिलाई इम्प्याक्ट पारिरहेको छ त, अल्टिमेटली त्यही त हो, त्यसले त फरक पार्ने हो नि।
हो
एकजना सरले भन्नुहुन्थ्यो कि यस्तो प्लेटफर्म बनाऊ कि त्यो प्लेटफर्म रोक्यो भने तिमीलाई भन्दा नि अरूलाई बढी टेन्सन होस् होइन।
सही कुरा,
सो त्यसरी अगाडि बढ्नु सबैजनाहरू। सो काहीँ फेलियर भयो भने, कुनै पनि प्रोजेक्ट भने जस्तो गर्न सकेन र त्यसलाई रोक्नु पर्यो भने लाइफमा हजुरले कि त केही कुरा पाउनुहुन्छ कि त केही कुरा सिक्नुहुन्छ अरे कि। सो त्यो सिकाइले पनि म्याटर गर्छ। सो नेक्स्ट स्टार्टअप त्योभन्दा अझै बेटर होला कि। सो ड्रिम भनेको देख्नै पर्छ र अगाडि पनि बढ्नै पर्छ। सो सानोतिनो ठेस पनि लागिरहेको छ, ठुल्ठुलो कुराहरूले पनि ठुलो इम्प्याक्ट पारेर आउँछ, तर त्यसलाई चाहिँ कामली लिएर अगाडि चाहिँ कन्टिन्युली मुभ गर्नु सक्नु पर्यो। इभन क्रलले भए पनि गर्नु पर्यो कि।
एकदमै thank you. यही प्रश्न मैले चाहिँ प्रमोद सरलाई सोध्न चाहेँ प्लिज अन्त्यमा।
त्यही हजुरको अब अफकोर्स अघि हामीले भने जस्तो कुनै आइडिया छ भने पहिला एक्जिक्युसनमा जानु पऱ्यो क्या। हामी अहिले कस्तो छौँ भन्दाखेरि जस्तै अहिलेको युथमा चाहिँ अलि बढी गफ गर्छौँ क्या हामी हजुरको होइन, गफ गर्छौँ, आइडिया हेर्छौँ, ए यस्तो छ मसँग आइडिया यो छ भन्छौँ, तर एक्जिक्युसनमा जाँदैनौँ। सो एक्जिक्युसनमा फर्स्टमा जानु पऱ्यो, एक्जिक्युसनमा गएपछि न त त्यसपछि नेक्स्ट के रहेछ त भन्ने कुरा थाहा पाइन्छ। जुन हाम्रो एउटा हजुरको एउटा ठुलो भनाइ छ नि, मान्छेले पढेर भन्दा परेर बुझ्छ भन्छ नि होइन। सो त्यो पढ्नको लागि पनि त के गर्नु पऱ्यो नि त, अगाडि बढ्नु पऱ्यो नि त।
होइन। सो पहिला एक्जिक्युसनमा जानु पऱ्यो। एक्जिक्युसनमा गइसकेपछि चाहिँ त्यो बाई हुकर क्रुक हामी आफै पनि हिँडिन्छ कि त्यो मान्छेको डेडिकेसन, हजुरको डिफ्रेन्ट कुराहरू यसमा म्याटर गर्छ, डेडिकेसन, प्यासन होइन, हजुरको डिसिप्लिन, हामी डिसिप्लिन हुनु पऱ्यो होइन। सो सबै कुरालाई राखेर फर्स्ट थिङ एक्जिक्युसन हुनु पऱ्यो। एक्जिक्युसन भइसकेपछि लागि परेको परे गर्नु पऱ्यो, कहीँ न कहीँ त पुगिन्छ नि त, नपुगे सिकिन्छ, त्यो सिकाइले फेरि अर्को केही गरिन्छ। सो प्रोसेस चाहिँ यही जस्तो लाग्छ हजुर।
हस्, thank you so much sir. अब दुवैजनाले अत्यन्तै महत्त्वपूर्ण विचार र समय दिनुभएको छ कार्यक्रम स्टार्टअप विथ अन्नपूर्णको यो 21औं अङ्क द प्रोजेक्टको यो सिरिजमा। र क्षितिज सर सिइओ हुनुहुन्छ, त्यस्तै गरी प्रमोद सर सिइओ हुनुहुन्छ। दुवैजनाले आफ्ना विचारहरू, आफ्ना कम्पनीका सोचहरू, कम्पनीका प्रोडक्टहरूको बारेमा विस्तृत रूपमा जानकारी दिइसक्नु भएको छ र दुवैजना हाम्रा पाहुनाहरूलाई आजको कार्यक्रम द प्रोजेक्टको 21औं अङ्कमा धेरै धेरै धन्यवाद दिँदै यहाँहरूसँग आज हामी बिदा माग्न चाहन्छौँ। हवस् त। The project.